आज दशैंको सातौं दिन फूलपाती भित्र्याइँदै काठमाडौँ उपत्यकाबाट बाहिरियो मनसुन। राष्ट्रपतिले 3 देखि 5 बजेसम्म टीका लगाइदिने। राष्ट्रपतिद्वारा सार्वजनिक सेवा प्रसारण विधेयकमा प्रमाणीकरण। 159 प्रतिनिधि सभा सदस्यले लिए कूटनीतिक राहदानी। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण सुरु। बाढी पहिरोले गरेको क्षतिको मूल्याङ्कन गरी सरकारले स्थानीय तहमा बजेट पठाउने। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने। नेपाल वायुसेवा निगमको काठमाडौँ भैरवा उडानको टिकट सबै बिक्री। नेपाली र अमेरिकी समलिङ्गी पुरुषबीच पहिलो पटक विवाह दर्ता। र अन्तिम समाचार रहनेछ सिन्धुली जाँदै गरेको बस दुर्घटना, एकजनाको मृत्यु, 16 जना घाइते। दर्शकवृन्द नमस्कार, विजयदशमीको शुभकामना। म पुछार घरे। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र हाम्रो यो मिहिनेतको लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचारतर्फ। बडा दशैं अर्थात् नवरात्रको सातौं दिन आज पूजा कोठा वा दशैं घरमा फूलपाती भित्र्याइँदैछ। नौ दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना पनि गरिँदैछ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता छ। देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयंकर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातनी धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयदशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। यस वर्षको मनसुन मंगलबारदेखि उपत्यकाबाट बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्षको मनसुन कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका सम्पूर्ण भूभागका साथै काठमाडौँ उपत्यकाबाट पनि बाहिरिएको छ। महाशाखाका अनुसार बागमती प्रदेशको पश्चिमी भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागका थोरै स्थानबाट पनि मनसुन बहिर्गमन भएको छ। हाल कोशी प्रदेश लगायत मध्य प्रदेश र बागमती प्रदेशको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव रहेको महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिए। यता गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत मध्य प्रदेश र बागमती प्रदेशको पश्चिमी भूभागमा पश्चिमी वायुको प्रभाव रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 26 असोजमा सर्वसाधारणलाई दशैंको टीका लगाइदिने भएका छन्। मंगलबार राष्ट्रपति कार्यालयले एक सूचना जारी गर्दै टीका लगाउने समय तालिका सार्वजनिक गरेको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीका अनुसार 3 देखि 3:30 बजेसम्म विशिष्ट व्यक्तिहरूका लागि र 3:30 देखि 5 बजेसम्म सर्वसाधारणका लागि राष्ट्रपतिले टीका लगाइदिनेछन्। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, प्रदेश प्रमुख, न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र निजामती, जङ्गी तथा प्रहरीतर्फका अधिकृत स्तरका कर्मचारीलाई 3 देखि 3:30 बजेसम्म राष्ट्रपतिले टीका लगाइदिनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। उनले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उक्त विधेयक संघीय संसदका दुवै सदनले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय समक्ष प्रस्तुत गरेका थिए। प्रतिनिधि सभामा 159 जना सदस्यले कूटनीतिक राहदानी लिएका छन्। संघीय संसद सचिवालयको विवरण अनुसार 275 सदस्यीय प्रतिनिधि सभाका 159 जनाले कूटनीतिक राहदानीका लागि सिफारिस लिएका हुन्। 2079 साल मङ्सिर 4 गते चुनावबाट निर्वाचित भएर आएका प्रतिनिधि सभा सदस्यहरूले 2079 साल पुस 7 गतेदेखि कूटनीतिक राहदानीको सिफारिस पाउन थालेका थिए। संसद सचिवालयले त्रैमासिक संसद दर्पण प्रकाशन गर्ने गर्दछ। पछिल्लो दर्पणमा उल्लेख भएको विवरण अनुसार पछिल्लो त्रैमासिक 11 जना प्रतिनिधि सभा सदस्यले कूटनीतिक राहदानीका लागि सिफारिस लिएका थिए। यो सँगै कूटनीतिक राहदानीका लागि सिफारिस लिनेको सांसदको संख्या 159 पुगेको हो। राष्ट्रिय सभा सदस्यहरूको विवरण भने 2074 साल फागुनदेखिकै एकीकृत रूपमा राख्ने गरिएको छ। हालसम्म 87 जना राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएकाहरूले विगतमा लिएको समेत समावेश गरी कूटनीतिक राहदानी लिएका छन्। काठमाडौँ उपत्यकामा मंगलबारदेखि मेलम्चीको पानी वितरण गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले मंगलबार काठमाडौँको सुन्दरी जलमा रहेको मेलम्चीको पानी प्रशोधन केन्द्रबाट उपत्यकाका घरहरूमा पानी वितरण कार्यक्रम सुरु गरेका हुन्। सुन्दरी जलमा रहेको पानी प्रशोधन केन्द्रबाट मेलम्चीको पानी खोलिएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका विभिन्न वितरण शाखामा पानी पठाइएको र ती शाखाहरूमा वितरण हुने सुरु मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेले बताए। उनले भने, मन्त्रीज्यू र मेलम्ची संघर्ष समिति बीच सोमबार राति अबेरसम्म पानी पठाउने विषयमा बसेको वार्ता सफल भएपछि सुन्दरी जलमा पानी पथान्तरण गरेका थियौं। अहिले यहाँबाट केयुकेएलका विभिन्न पानी वितरण शाखामा पठाइएको छ। मेलम्चीको पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलमा आइसकेकाले अब काठमाडौँ उपत्यकावासीका धारामा पानी वितरण सुरु गरिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक अशोक पौडेलले जानकारी दिए। खानेपानी मन्त्री यादव र मेलम्ची संघर्ष समिति बीच सोमबार राति भएको वार्तामा काठमाडौँमा पानी लैजाने विषयमा सहमति भएपछि मंगलबार मेलम्चीको पानी सुन्दरी जलमा ल्याइएको थियो। मन्त्री यादव सहितको टोली वार्ताका लागि सोमबार राति मेलम्ची पुगेको थियो। सरकारले बाढी पहिरोबाट स्थानीय तहहरूमा भएको क्षतिको मूल्याङ्कन गरी आवश्यकता अनुसार बजेट उपलब्ध गराउने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबारको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै भने, कतै धेरै क्षति भएको छ भने कतै थोरै। क्षतिको मूल्याङ्कन गरेर सम्बन्धित स्थानीय तहमा बजेट पठाउन सरकारले गृहकार्य गरिरहेको छ। मन्त्री गुरुङले सङ्कटग्रस्त 49 स्थानीय तहको संख्या बढ्न सक्ने जानकारी दिँदै क्षतिको पूर्ण विवरण गृह मन्त्रालयले केही दिनमै सरकारलाई उपलब्ध गराउने बताए। मन्त्री परिषदको निर्णय अनुसार थाइल्याण्डको बैंककमा आगामी कार्तिक 6 देखि 8 गतेसम्म आयोजना हुने Transforming Care Building Alliance Empowering Women Reshaping Economics कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौड्याल अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषदले चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाका लागि 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। आगामी कार्तिक 1 देखि 3 गतेसम्म रसियामा आयोजना हुने XXXII International Sports Forum Russia Country of Sports कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सहभागी हुने र आरोहणका लागि थप 57वटा हिमाल खुला गर्न स्वीकृत दिने निर्णय मन्त्री परिषदले गरेको छ। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने तयारी गरेको छ। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलहरूमा वैकल्पिक व्यवस्था गर्न भारतबाट बेली ब्रिज ल्याउने तयारी सरकारले गरेको हो। सिन्धुपाल्चोकमा हालैको बाढीबाट क्षति भएका भौतिक पूर्वाधारको निरीक्षण गर्न आउनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उक्त जानकारी दिनुभएको हो। उहाँले तातो पानीमा चाँडो बेली ब्रिज ल्याउने तयारी भइरहेको बताउनुभयो। सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी लिन संघीय सरकारका 3 मन्त्री सदरमुकाम चौतारा पुगेका थिए। गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको उपस्थितिमा जिल्ला प्रशासन कार्यालयमा विपदले पुर्याएको क्षतिबारे छलफल भएको थियो। उनीहरू सुनकोशी नदीको बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुरकोट पुल र बाढी प्रभावित खुरकोट बजार अवलोकन पश्चात सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रको अवलोकन गरेर चौतारा आइपुगेका थिए। मन्त्रीहरूले बाढी पहिरोबाट जिल्लामा भएको क्षति तथा सडक पूर्वाधार पुनर्निर्माण, उद्धार र राहत सम्बन्धमा स्थानीय जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायत स्थानीयवासीसँग छलफल गरेका थिए। सिन्धुपाल्चोकको वस्तुस्थिति बुझेपछि गृहमन्त्री लेखकले मित्रराष्ट्र चीन जोड्ने कोदारी राजमार्ग स्थित लार्चा र लिपिङ खोलामा छिटो बेली ब्रिजको व्यवस्था गर्ने आश्वासन दिएका थिए। उनले प्रजिय किरण थापालाई पहिरो पीडित लाभग्राहीको पहिचान गरी क्षतिको विवरण तत्काल पठाउन निर्देशन दिए। सिन्धुपाल्चोकमा वर्षेनी प्राकृतिक विपदले क्षति पुर्याउने गरेको छ। यसपटक मात्रै 10 जनाको मृत्यु, 2 जना बेपत्ता र ठूलो परिणाममा भौतिक क्षति भएको छ। नेपाल वायु सेवा निगम नेवानीले काठमाडौँ भैरवा उडानका लागि टिकट बुकिङ खुलाएको एक रातमा सबै टिकट बिक्री भएको जनाएको छ। नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलका अनुसार मंगलबार बिहान सबै टिकट बिक्री भएको हो। काठमाडौँ भैरवा रुटका 158 सिट नै बिक्री भएको र भैरवा काठमाडौँ रुटका लागि भने टिकट बाँकी रहेको उनले जानकारी दिए। फुलपातीको दिन नेवानीले 158 सिटे न्यारोबडी जहाजले काठमाडौँ भैरवा काठमाडौँ उडान गर्न लागेको छ। माग उच्च भए पनि नेवानीले एउटा मात्र उडान राखेको छ। जहाज अभावले थप उडान राख्न नसकेको नेवानीका अधिकृतहरूको भनाइ छ। नेपाली समलिङ्गी पुरुष र अमेरिकी बीच विवाह दर्ता भएको छ। नेपाली समलिङ्गी पुरुषले नेपालमा अमेरिकी समलिङ्गी पुरुषसँग विवाह दर्ता गरेको सम्भवतः यो पहिलो घटना हो। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 11 को कार्यालयले प्रजित बुढाथोकी र न्युयोर्क संयुक्त राज्य अमेरिकाका जोसेफ पोस्टर एलिसलाई समलिङ्गी विवाह दर्ता प्रमाणपत्र दिएको छ। विवाह प्रमाणपत्रमा दुवैजना पति उल्लेख गरिएको छ। जोसेफ र प्रजितलाई एसियाकै पहिलो समलिङ्गी सभासद सुनिलबाबु पन्तले बधाई दिएका छन्। मायाको पहिचान नेपालको पहलमा स्थानीय निकायमा समलिङ्गी तेस्रो लिङ्गी जोडीहरूको विवाह दर्ता हुने क्रम भइरहेको मायाको पहिचान नेपालका कार्यकारी निर्देशक र समेत रहेका पन्तले जानकारी दिए। स्थानीय निकायमा विवाह दर्ता गर्न पन्तले मद्दत गरेका थिए। सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सेयर गर्दै जोसेफ र प्रजितको चाँडै विवाह उत्सव हुन गइरहेको उल्लेख गरेका छन्। 12 वैशाख 2081मा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यौनिक तथा लैङ्गिक अल्पसंख्यक जोडीको विवाह दर्ता गर्न 753वटा स्थानीय तहलाई परिपत्र जारी गरेको थियो। मायाको पहिचान नेपालको पहलमा परिपत्र जारी भएसँगै स्थानीय तहहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक जोडीहरूको विवाह दर्ता प्रमाणपत्र जारी गर्न थालेका हुन्। माया गुरुङ सुरेन्द्र पाण्डे दक्षिण एसियामै पहिलो समलिङ्गी तेस्रो लिङ्गी जोडीको विवाह दर्ता गर्न सफल भएका थिए। 13 मङ्सिर 2080मा माया र सुरेन्द्रले लमजुङको दोर्दी गाउँपालिका कार्यालयबाट विवाह दर्ता गराएका थिए। यसका साथै आजका लागि अन्तिम समाचार छ। सिन्धुली जाँदै गरेको बस दुर्घटना, एकजनाको मृत्यु, 16 जना घाइते। काठमाडौँबाट सिन्धुली जाँदै गरेको बस मंगलबार साँझ रामेछापमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 16 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रदेश 3010005 ख 9579 नम्बरको यात्रुवाहक बस खाँडदेवी गाउँपालिका 3 भिरपानीमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी प्रदीप सिंहका अनुसार मृत्यु हुनेमा रामेछापको सुनकोशी गाउँपालिका 6 की युनिसा श्रेष्ठ रहेकी छिन्। घाइते हुनेहरूको नाम खुलेको छैन। यसका साथै आजका लागि बिहानीको यो समाचार सकिन्छ। विजयदशमीको हार्दिक शुभकामना सहित यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।